कर्मको खेल, कर्मको खेल, कर्मको खेल।
के गर्ने, ठुलोले खाना पनि बोलाएको थियो, नजाऊ भने नहुने, जानु पऱ्यो। के गर्ने घरमा अब अलिअलि एक दुईवटा बाख्रा छ, त्यसलाई पनि अलिअलि खुवाउनु त पऱ्यो, आफू मात्रै खाएर त पेट भरेर त भएन। अब के गर्ने, अब छोरी पनि आउँछु भन्ने बाटो त हेऱ्यो, आज आउला कि
अलिकति।
केही छैन। एउटा छोरी आउँछ जस्तो लागेको छ, खोइ आउनुपर्ने, आजसम्म त आउनुपर्ने छोरी भएको छैन।
अय्या, झुत्रे बाणले त मेरो गला साला फुट्ने गरी मासु लुसेर यो भेटोस् न मात्र त्यसलाई मैले जानेछु। अय्या, त्यो बाणलाई भेटोस् त मात्रै गला साला फुट्ने गरी हान्थ्यो त्यसले म। अय्या अय्या, ल मैले त नानीलाई ठमाउन सकिनँ त।
ठुलो बा नमस्ते। माथि बिर्केको छोरी चिन्नु भएन र ठुलो बा?
आमामामा, यति ठुलो भइसक्यो तिमी, अब सानै हुँदाखेरि देखेको, अब काठमाडौँ गएर बस्यो भन्छौ, अब कहाँबाट ठमाउन सक्नु त?
गालामा के भयो ठुलो बा?
अब के हुनु, अब तिम्रो बाउरा झुत्रेलाई घरमा यसो खानालाई बोलाएको थियो, मासु तान्दाखेरि मेरो गाला फुट्ने गरी हान्यो नि त, त्यही भएर तल मेडिकलसम्म जाउँ भनेर दौडेको नि।
ए र ठुलो बा, जानु जानु जानु।
ल ल ल ल नानी, ल झन् घाउमाथि घाउै पो हुन लाग्यो त, कतै चिप्लो बाटो यो, अब बर्खाको बाटो चिप्लो छ, के गर्ने।
ल बाबा।
छोरी आयौ, तिमीले यति वर्षसम्म धेरै पछि आयौ, बस अब यता बस। अँ झुटे,
हजुर।
त बहिनीले एउटा के यस्तो व्यवस्था बस्ने छ ल्याउदेऊ न यता, के छैन गुन्ने सुन्ने ल्याइदेऊ यता।
हस् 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 हस्।
बहिनीले एउटा यहाँ आएछ, बहिनी आएछ, देऊ न उस्याउने के ल्याइदेऊ न यस्तो भित्रबाट
ए हस्, यहाँ छ कुर्सी छ, म बसिरहेको थिएँ अघि।
ल्याइराख न त। छोरी बस यहाँ।
बस बस बहिनी, म नि यतै बस्नु पऱ्यो होइन बा? बहिनी आइज।
बा आरामै हुनुहुन्छ?
ठिक छ छोरी, ठिक छ। अनि के छ तिम्रो खबर?
मेरो नि एकदम ठिक छ।
ठिकै छ। अब ए तिम्रो दाइ भनौँ त यस्तै हो, खालि लपङ्ग गएर मात्रै हिँड्ने। अब एउटा काम गऱ्यो भने कहिले उता दौडिने, कहिले उता दौडिने, सकिने भने तिमीले सकिने, तिम्रो दाइलाई तिमी आफै सम्झ्यौ भने अब म सक्दिनँ। म
दाइ उस्तै हो, अहिलेसम्म सुत्दिएको छैन।
कहाँबाट छुट्टिने यो मोर खाने गाउँ गाउँ डुलेर यो त मैले त हैरानै बनाएछ। अब अलिकति एक एक घाँस काटेर दुई तिनवटा बोका खसी बोका पालेको थियो त गर्दैन यिनले, म त सकिनँ।
छैन,
हेर अब के गर्ने होला यसले त, भन त तिमी भन ल, म त सानै दुःख थिएँ है।
दाइ अब सुध्रिनु पर्यो नि, अब बा बुढो भइसक्यो, यताउति नडुल्नु। हामीले नहेरिकन अब कसले हेर्छ त बालाई?
हुन त हो,
तैँले खाने हुन त हो मैले भन्ने त हो नि, गर्ने काम एउटा सिङ्गो यहाँ एउटा सिङ्गो एउटा साटेन टोडाइ कति चाहिँ भन्ने, म सक्दैन, म कति भन्ने,
गर्छु क्या बहिनी आयो, अब त म गर्छु।
हेरौँला मैले हेरौँला कति गर्नु चाहिँ हेरौँला नि तैँले। खाले यहाँ बुढो गाउँ बाउले खाने दुःख दिएको छ
हुन त हो, दुःख दिएको छु अलिअलि।
यहाँ। बहिनी यस्तो सहरबाट आयो होला, त्यसो आयो होला बिचरा, जा पानी लिएर
हस् हस्
खालि गाउँ गाउँ डुलाएछ। सक्दिनँ क्या मैले सम्झाउन सक्दिनँ, कति सम्झाउने
बा पानी।
देखिस् न।
अलि खानाले बोतलमा पानी लिएर गाँखरी नै बोकेर आउँछ, देख्यौ नि तिमीले? कसरी सुधार्ने भन नि तिमीले अब यसलाई? यसले जति भन्यो भने के रहेछ तँले त उ लिएर बोतलमा पानी लिएर भन्दा खले हँस भनेछ हँस भनेछ, नाइ भन्दैन फेरि यसले।
हस्
एउटा काम भने एउटा गर्छ, एउटा काम भने एउटा गर्छ। खालि म त के के मात्रै भन्ने होला, के के भन्ने होला।
ल बा आयो, यही हो होइन?
अघि मैले यही लिएर तँले अलिक त्यो गाँख्री बोकेर आउनुपर्छ, मैले नि
हुन्छ बहिनी पानी हो नि त।
खालि नचाहिने नचाहिने। छोरी तिमीले देखाउ नि, बाउ बुढो मात्रै घरमा एक्लै बस्नुपर्छ। हेर तिमीले दाइले मैले कति सम्झाएँ कति गरेँ गराएन, अब के गर्ने अब तिमी हेर गयौ, तिमी सहरतिर गयौ जाने चाहिँ अब यहाँ घरमा बुढो बाबा एक्लै छोडेर यत्रो वर्ष भयो तिमी सहर गएको पनि एकचोटि फोन पनि गरेनौ। कस्तो छ तिमीलाई, ठिक छ नि अहिले?
ठिकै छ बा।
अब के गर्ने अब तिमी आयौ, अब के गर्ने अब गाउँतिर यस्तै छ।
बा अब म आइसक्यो, टेन्सन नलिनु। दाइको बानी बच्चा जस्तै रहेछ। हुन्छ अब म यतै बस्छु, तपाईँलाई सघाएर बस्छु। अब दाइको भरै छैन, के गर्नु।
छैन छैन तिम्रो दाइको भरै छैन, अब के गर्ने हेर छोरी, अब तिमीले अलि यस्तो बुझेर काम गरिदेऊ, के गर्ने बाउ धेरै बुढो भयो सकिनँ बा। अब
ए झुम्रे, ए झुम्रे, हाम्रो बहिनी आएछ क्या? कहाँ छस्?
देखाउँदा छोरी तिम्रो दाइको पारा खालि गाउँ गाउँ डुल्ने, खालि मासुबाट झुम्रेसँग झुम्रे लागेर छोड्दैन, तर यहाँ आएर गएर झुम्रे झुम्रे भन्ने उफ्रे गइसक्यो त्यहाँ, देखाउ नि तिमीले पारा। छोरी हिँड, तिमी धेरै टाढोमा आएको होला, थाकेछ होला, भित्र गएर आराम गर है छोरी, हिँड।
हुन्छ बाबा।
झन् मेरो बहिनी आएको खुसी सुन भनेको यो कहाँ गयो कहाँ गयो? घरमा त होला नि। झन् कस्तो खुसी भएको म त। झुम्रे कहाँ चाहिँ गयो होला? घरमै त होला नि। म हेर्छु, कस्तो खुसी छ म त, कस्तो हिँड्नै नसक्ने। झुम्रे कहाँ चाहिँ गयो होला त हौ? घरमै त होला नि। झुम्रे घरमै त होला नि। ए झुम्रे, ओ झुम्रे, कहाँ हो?
म यता छु,
कहाँ? कता
यता हे, यता यता यता। यो पोस्कर उ गर्न सार्न लाग्यो।
हो? यहाँ पो छस्? केरला
यो पोस्कर उतातिर सार्दिनलाई पानी आउँछ भनेर।
हो?
अँ
एउटा सानो खुसी कुरो छ के, हाम्रो त घरमा बहिनी पो आएको छ त।
के कुरो के हो र?
अनि
मिठाई पनि ल्याएको होला है, हेर्नुहोस् त ले।
होला त्यसकै खुसी लाग्यो त बोलाएको।
मिठाई ल्याएन, मिठाई मिठाई ल्याएर न मिठाई।
हुन्छ जाउँ न जाउँ।
म जान्न अहिले, काम छ, अहिले बाले गाली गर्नुहुन्छ।
ए होस् के यो काम त, यस्तो काम त होस्
ए भयो नि, अहिले बा आएर कराउनुहुन्छ नि, पानी आउँछ के, अहिले बर्खा लाग्यो नि, त्यही भएर पहिला यो सारेपछि अनि जाने नि है।
हो। अँ कति धेरै ल्याएर रे मिठाई।
एक दुईवटा चोरेर ल्याइनुहोस्, ल्याउनु पर्ने नि
अँ हुन्न, बाले मार्छन् के मलाई, अघि टाउकोमा हानेको मलाई।
हो र?
अनि जाउँ के जाउँ,
बासँग डराउन डराउन भन्थिस् त
हुन त हो जाउँ।
होइन। यो सार, यो सार, यो सार न, अहिले दुई भाइले सारौँ अनि त्यसपछि जाउँ।
ए छोडिदेऊ के। अँ अँ म त गर्दै गर्दैन यस्तो काम त। अँ म त हल्लिने मात्र।
किन
अँ जाउँ।
अहिले नजाने, अलि बारे मार्छन् अहिले।
ए तेरिका कस्तो मान्छे भने,
यो माथितिर हाल्दैन, यतातिर माथि हाल्ने होइन। यो बारीतिर अब यो सागहरू रोप्नुपर्छ।
म गरेको गरेँ हो, यहाँ बसिरहने हो। जाउँ भन्दा त मान्दै मान्दैन।
के मान्छे रहेछ यो, न आफू गर्छ न मलाई गर्न दिन्छ।
जाउँ के जाउँ, जाउँ भनेको कस्तो मान्छे रहेछ।
जान्न, यतातिर आएर बसिरहेको छ, यो गर न काम गर।
जाउँ न, जाउँ न जाउँ, कस्तो मान्छे हो।
हे तर यता आन, काम गर्न दिएन मलाई, काम पनि गर्दैन, न गर्छ न गर्न दिन्छ।
ए कस्तो मान्छे रहेछ हौ। गएँ म त। इस दिन्छु होला मिठाई।
खालि मलाई बराल्न मात्रै आइरहेको हुन्छ, न आफू काम गर्छ न मलाई काम गर्न दिन्छ। काम गर्न अनि फेरि बाले साझा मलाई गाली गर्छ, आफू पनि गर्दैन मलाई पनि गर्न दिँदैन। त्यसको पो बहिनी आएको र, मेरो बहिनी छैन। अब उसले मिठाई लिएर आउँछ कि के गर्छ, रिसाएर गयो के हो, कहाँ पुग्यो? ओ झुत्रे, झुत्रे
किन के भयो?
नरिसा न, मलाई पनि मिठाई ल्याइदिएन बरु गएर।
आम भनेर आउँदै आउँदैन कि जाउँ?
काम छ हेर्न, पानी आउनु लागेको छ, बाले गाली गर्दैनन्। यो माथि सारेर जाउँ भनेको त मान्दैन। एकछिन बस्न, यति सघाएन, यो सघाएपछि त जान्छु नि म पनि।
अह म त सघाउँदिनँ हौ।
कस्तो रहेछ मान्छे त।
जाउँ भन्दा चाहिँ मान्दैन, मिठाई त ल्याएको ल्याएकै।
गयो म त।
जा न, जा जा, तेरो मिठाई तै खा। खुब बहिनी आएको भनेर ठुला कुरा गरेर जान्छ त। हाम्रो पनि आउँछन्, दाइ गएको छ, अब त यो दसैँमा आउँछ। एकछिन बहिनी आयो भनेर ठुलो ठुलो पल्टेर हिँड्छ त, आखिर चाहिने म हो।
बा लिनु।
चिया ल्याऊ।
हजुर
ल हेर छोरी कति ज्ञानी, आउने बित्तिकै चिया बनाएर ल्याइदियो। तिमीले खै त?
भित्र छ बा, म अहिले भित्र खाएर आउँछु।
ल ल तिमी पनि खाऊ, ल खाऊ है, खाऊ जाऊ, पनि खानु जाऊ, ल जाऊ।
हुन्छ।
छोरी भएको छ त छोरा चाहिँ नहुने चाहिँ के गर्ने? अब छोरीले हेर काठमाडौँबाट आउनु पाएको छैन, चिया बनाएर ल्याइदिइसक्यो। त्यहाँबाट झुत्रे जो कहाँ गयो गयो हेर त।
काजी साहब, काजी साहब हजुर, जाऊ तिमीहरू त्यहाँ बस।
जा त बाहिर गएर हेर त को आएछ, को कराएको,
पल्लो गाउँको ठुले आएछ काजी साहब,
किन आएछ फेरि यो बेला नको बेला?
यो हजुरलाई भेट्नको लागि रे।
यत्तिकै यो त भेट्न त आउने थिएन, किन आएछ यो फेरि यति बेला? फेरि के कामले आयो?
काजी साहब नमस्ते।
भन्, के कामले आइस?
अब हजुरले अलिकति केही सहयोग गर्नुहुन्छ भनेर आएको थिएँ।
ल
तिमीहरू पनि गएर नमस्ते गर्न।
भन्, के कति कामले आएको होस्?
अब काम त के हुनु, यसो अब थोरै सहयोग गर्नुहुन्छ कि भनेर आएको काजी साहब।
होइन, सधैँभरि सहयोग मात्रै गर्ने हो कि पैसा पनि लगेर दिन जाने छस् तैँले?
अब के गर्नु, सानसानो बाबुहरू छ, भोकै राख्न सकेन, बरु बुढो बाबु त जसरी पनि भोकै खप्न सकिन्छ। अब पहिले पनि हजुरले धेरै ठुलो काम गरिदिनु भएको छ, हजुरले एउटा सानो सहयोग गरेर यो गरिबको उद्धार गरिदिनु पर्यो हजुर।
सहयोग गर्ने त भनिस्, पोहोरतिर लगेको पैसा पनि 2 वर्ष हुन लागिसक्यो, न साउ छ न ब्याज छ।
त्यसो नभन्नुहोस् हजुर, मेरो छोराछोरीहरू भोकै मर्छन्, बरु बुढो बाबु त जे जसो तसो भए नि पेट कसेर भए नि भोक मार्न सकिन्छ, तर मेरो बच्चाहरूले भोक मार्न सकिन्न।
के सहयोग गर्नु? पुरानो पनि दिएको छैन, 2 वर्ष हुन लाग्यो, न साउ छ न ब्याज छ। जहिले पनि माग्न मात्र आउँछ, ब्याज मात्रै भए पनि थोरै भए पनि लिएर दिएको भए हुन्थेन।
त्यसो नभन्नु हजुर, बरु पाउ पर्छु।
जा पाउ पर्ने होइन, पहिलाको साउ ब्याजमा लिएर अलिकति भनी दिए, अनि त्यसपछि आइज। पक
हजुर काजी साहब।
जा त चाहिँ हेर, भित्र गएर खातामा गएर हेर कति छ उसको साउ ब्याज।
हस् काजी साहब।
अहिलेको 1,10,000 रहेछ साउ, अनि ब्याज 50,000 जोड्दाखेरि 1,60,000 पुग्दैछ काजी साहब।
सुनिस्, पहिलाको मात्र 1,10,000, 50,000 ब्याज भएछ। यस्तै तरिकाले हुने हो नि त। तेरो घरबारी बेचेर पनि तिर्न पुग्दैन मेरो पैसा, कहिले तिर्न सक्छस्? जा, अहिले छैन, पहिला थोरै बारी लिएर आन।
के हेरिरहेको आइज।
यिनीहरूले सधैँभरि माग्न मात्र जानेका, दिन नजानेका। दुईटा हात जोड्यो, पैसा माग्यो, मागेर मात्र हुन्छ, दिन पनि जान्नु पर्यो नि।
ल हेर भाइ, म काठमाडौँ जान्छु।
भन्नु त।
दाइ हामीलाई छोडेर नजानु। हेर भाइ, हाम्रो बाउले धेरै दुःख पायो। ल म गएँ ल भाइ, आफ्नो ख्याल राख्नु है। ल ल।
माथि बिर्खेले पनि लगेको 1-2 वर्ष भइसक्यो, उसले पनि दिने नाम लिएको छैन, कहाँ छ त्यो? एकछिन बिर्खे घरतिर गएर भने हेर्नु पर्यो। खालि लिन मात्र जाने, दिन कुनै जान्दैन। ए बिर्खे, बिर्खे,
हजुर कहाँ पो आउनुभएछ त? बस्नुहोस् न,
म बस्नको लागि आइनँ, खै बा गएको?
बस्नुहोस्। बा तलतिर जानुभएको थियो, के काम थियो र?
6 महिना भइसक्यो, नाकमुख देख्नु परेको छैन, कहाँ गएछ? काजी साहब आउनु हो भनेर भनेस्, कति बेला गएको?
हस् बिहानै होइन, हाम्रो घरमा किन जिम्मा साहब आउनु भएछ त? हाम्रो बाले ऋण लियो कि क्या हो? हाम्रो बा पनि कामै छैन, कस्तो होला? बा पनि कहाँ जानुभयो यतिखेरसम्म? आउँदै आउनु, के चाहिँ गर्ने होला? बालाई बोलाउँ भने पनि सुन्दैन होला, कहाँ हो? बाबु कसको छोरो हो तिमी?
हजुर, म ठुलेको,
ए हो, अनि कहाँ जानु लाग्यो त?
म काठमाडौँ जान लागेको।
ए चिना छौ त? छैन है, ल ठिकै छ, म तिमीलाई लगेर, म चिनेको साथी छ, म त्यहाँ होटेलमा लगेर म एउटा काम लगाइदिन्छु है त। ल जाउँ है, गाडी आउँदैन यहाँ, भयो क्या। अब मेरो साथीकोमा लान्छु काम गर्ने है। ल अब गाडीमा बस्ने है। ल यो मेरो साथीको गाडी, यहाँ बसेर जाने है, म त्यहाँ काम गर्ने ठाउँ पुर्याइदिन्छु है त। ल बस, जाने है अब है। अब हामी जाने है, जानु त।